एक्लै उनले त्यस्तो जनआन्दोलन गरे,
माओवादीलाई इन्डियाको समर्थन हुन्छ, नाउँ माओवादी हुन्छ, कहाँबाट गर्छ इन्डियाले?
नाम माओवादी भएर हुन्छ र काम पनि त माओवादी जस्तो हुनु पर्यो।
होइन नि, तपाईँले मान्नुहोस् न, आफ्नो दर्शनले हुँदै होइन।
तपाईँले मान्नु परेन, माओवादीको जस्तो काम गरेको छ नि त। माओवादीले के काम गरेको छ माओवादीको जस्तो?
हल्ला हेर, माओवादी किन माओको काममा उनीहरू त गणतन्त्र ल्यायो नि, गणतन्त्र माओवादी भनेको
गणतन्त्र ल्याएर, नामको गणतन्त्र ल्याएर हुन्छ?
किन के त के नाम गरिरहेको छ त अहिले गरेको छ उसले।
के गर्नु परेन?
प्रचण्डले लास्ट स्टेजमा तपाईँलाई भ्रष्टाचार नियन्त्रण गर्न भुटानी शरणार्थी काण्डका मान्छेलाई पक्रियो, आफ्नै कृष्णबहादुर महरालाई पक्रेर जेल हाल्यो, उसको छोरा अहिले जेलमा छ, अहिले त्यो नन्दकिशोर पुनको छोरालाई जेल हालेको छ, उसले गर्न खोजेको थिएन।
त्यस्तो काम गरे भए किन जनता अहिले आक्रोशित छन् यी नेताहरू किन छैनन्?
छैन नि, कहाँ आक्रोशित छन् उनीहरू? छैनन् है, उनीहरूसँग छैनन्, यो सरकारसँग छन्।
अब
सरकारले काम गर्ने भन्ने हो जनताको छैन नि।
ए प्रचण्डसँग छैनन्, प्रचण्डसँग जनता छन्।
उहाँ हेर्नु त मधेसमा हेर्नुहोस् न कति मान्छेले फुल माला दिएर गरिरहेको देख्नु भएको छैन?
त्यो त प्रतिपक्षमा जो बस्यो त्यसलाई फुलमाला दिन्छ नि।
हो, त्यो त जहाँ पनि त्यही हो। त्यस वर्ष चाहँदैनन् क्या जनताले, लेखेर राख्नु चाहन्छ, कसले चाहन्छ?
जनताले राजा चाहन्छन् भने तपाईँले विरोध गर्नुहुन्छ त? अस्ति फेरि यो के अरे यो नयाँ वर्षमा को शुभकामना हेर्नुभयो कि नै? राजा
मैले हेरेँ राम्रोसँग, उहाँले गल्ती गर्दै हुनुहुन्छ होइन?
किन गल्ती गर्दैन?
उहाँले त उहाँ संवैधानिक राजा हो, गणतन्त्रमा आइसक्यो, त्यहाँ उहाँ राजा हुनुहुन्छ त अहिले, उहाँ त नागरिक हो। He has made big mistake.
अब
उनले के गर्न सक्छन् राजा भएर आएर? तिनका आसेपासे त्यही कमल थापा, त्यही राजेन्द्र लिङ्गदेनले सुधार गर्छन्?
शेरबहादुरले सक्छन्, केपी ओलीले सक्छन् राजालाई?
होइन, केपी ओली त धेरै राम्रा छन् नि त्यो तुलनात्मक रूपमा।
ए राजाभन्दा
उनले हिजो ल कुरा गर्नुहुन्छ, हिजो उनले आफू प्रधानमन्त्री भएको होइन, उनी आफै प्रधानमन्त्री भए, मन्त्री परिषदको अध्यक्ष भए। अध्यक्ष हुँदाखेरि 1 अरब 75 करोड बजेट राखे, 75 25 10, 1 अरब 10 करोड दुईवटा बजेट गरेर।
त्यति बेला त राजालाई नेताले साथ दिएनन् रे नि त।
कसलाई नेताले किन साथ दिने उनलाई?
त्यति बेलामा त्यो समय
उनी घुस्याए राजालाई। राज भने तिन कुनै घटना उनले घटाएको जनता खै कसले घटाएको त?
उनले घटाएको हो त्यो
उनले होइन, त्यो उनका समर्थकले घटाए, उनका मण्डली कुण्डली छ नि त, दुर्गा प्रसाईका मण्डली कुण्डली
त्यो त सरकारकै पक्षबाट त्रुटि भयो भन्छन्, सरकारकै पक्षबाट त्रुटि भयो भने।
कसका? हट, नचाहिने कुरा बिना आरोप लाउँछन्। त्यो सरकारले त्यहाँ पुलिसले गएर त्यहाँ भाटभटेनी लुट्या हो अनि
तर त्यहाँ सुरुमा यो स्टेजमा राष्ट्रिय गान बज्दा बज्दै सुरुवात त यताबाट प्रहरीले गरे होइन?
हट, त्यो तपाईँले अझै राम्रोसँग हेर्नुहोस्। त्यो अहिले तपाईँ टेक्नोलोजी जानेको मान्छे भिडियो हेर्नुहोस्, जब त्यो दुर्गा प्रसाई र एउटा अर्को एकजना भाइ छ, त्यो पनि युट्युबर हो अरे होइन, त्यो भाइले चाहिँ यता पुलिसलाई पेल्ने र तपाईँको चाहिँ निषेधित क्षेत्र तोड्न आइसकेपछि गाडी लिएर पुलिसलाई खिच्न आँटेपछि उसले अश्रु ग्यास हान्दैन हजुर, बाँच्नु परेन उनीहरूले, होइन नि।
त्यति बेलामा त्योभन्दा पहिल्यैबाट स्टेजमा हानेको
त्यो बाहिर गल स्टेज हान्दाखेरि पऱ्यो स्टेजमा त हाने, यता पनि हाने उता पनि हाने, 10तिर हाने अश्रु ग्यास त, एउटा अश्रु ग्यास नै स्टेजमा पऱ्यो, 20वटा 25वटा हानेछ नि अश्रु ग्यास त होइन।
त्यो पनि आउटडेटेड।
त्यसैले सुन्नुहोस्, अब आउटडेटेड त नेपालमा जे छ त्यही, अर्को किनेको छैन होइन।
यो भनेपछि नेपालमा आउटडेटेड अस्त्र ग्यास।
अब किन्लान् नि त,
अहिले देख्नु भएको छैन भने तपाईँले के राजाको पक्षमा जनता उठेको तिनकुनेमा देख्नु भएन?
कहाँ छन् जनता? मैले 1-2% जनता भएर के हुन्छ, त्यसले के गर्छ र?
अस्तिको त्यो यो शुभकामना पछि झन् पुरा जनताहरू एकदम हौसिएका छन् अहिले।
कहाँ कता हौसिनु खै, त्यो हौसिँदैन कोही पनि। हेर्नु होला न को हौसिन्छ यहाँ मान्छेले, अब दलहरूका पछि छन् कि राजाका पछि छन् भने त भोलि देखिन्छ नि त। रविलाई जेल हाल्ने चाहिँ त्यो न्यायाधीशले हालेको यो सरकारले होइन, बुझ्नु कुरा बुझ्नु। रविलाई जेल हालेको न्यायाधीशले, उसले धरोटीमा छुट्याएको थियो, त्यो ढकाल भन्ने न्यायाधीशले कता कताबाट के पर्यो उसले हालिदियो, अब सर्वोच्चले छोड्छ उसलाई तारिकमा भइहाल्यो। बालेनको त के छ र, बालेन आफै के रहेछन् भने उनी चाहिँ के भन्ने उनलाई ऱ्यापर, उनी राजनीतिक ज्ञान रहेनछ भन्नु पर्यो उनलाई। राजनीतिक ज्ञान भएको मान्छेले एउटा आफ्नो कार्यकारी अधिकृतसँग झगडा गर्ने अनि कार्यकारी अधिकृत आएर बस्ने ठाउँमा ताल चलाइदिन्छ कुनै मेयरले, त्यस्तो काम गरेपछि त उनले चाहिँ कहिले सिंहदरबार जलाउँछु भन्छन्, कहिले टुक्जा खोलामा लगेर सबैलाई पुरिदिन्छु भन्छन्, अनि त्यस्तो नि मेयर हुन्छ? जिम्मेवार हुनु पऱ्यो नि त।
लागि
तपाईँलाई भन्ने म केपी ओली असारको पहिलो साता इन्डिया जाँदै हुनुहुन्छ हो, एकदम हो, नरेन्द्र मोदीजीले निमन्त्रणा गर्नुभएको छ, दिनुभएको छ।
हो एकदमै दिनु भएको छैन रे त, निमन्त्रणा दिनुभयो र प्रधानमन्त्रीले? कसले भन्यो तपाईँलाई?
त म यसले भनौँ भने किन तपाईँलाई भन्छु र मलाई थाहा छ त्यो कुरा।
जे होस् असारको पहिलो हप्ता जाँदै हुनुहुन्छ,
जानुहुन्छ
कसरी यो सम्भव भयो अहिले?
सम्भव भयो, दियो नि मोदीजीले दियो, उहाँ मोदी र उहाँ साथी साथी हुनुभयो, दियो त।
ए त्यसो भए अब चाहिँ नेपालमा गठबन्धन परिवर्तन हुने सम्भावना छैन।
गठबन्धन परिवर्तन हुनसक्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुना नानी।
अहिले जुन राजनीतिक परिस्थिति छ, अहिले प्रचण्डजीले चाहिँ केपी ओलीलाई र यो केपी ओलीलाई भन्छु, यो शेरबहादुर देउवाजीलाई बारम्बार आह्वान गरिरहेको अवस्था छ।
यो सरकार बनाऊ हामी मिलेर भनेर। यता कङ्ग्रेस र एमाले बिच पनि अलिकति तिक्तता बढेको जस्तो देखिएको थियो, फेरि मिटिङ गरेर के के गरेर अहिले अलि मिलाए जस्तो देखिया छ। के देख्नु भएको छ यो गठबन्धनको आयो? सुरुवात यसबाट गरौँ।
होइन, मेन कुरा के छ भने अहिले केपी ओलीजी प्रधानमन्त्री भएको 9 महिना भयो, विभिन्न वर्गका मागहरू उठिरहेका छन्। ती मागहरूलाई उहाँले फटाफट सम्बोधन गरेदेखि पार्टीको पनि इमेज राम्रो हुन्थ्यो, काङ्ग्रेस एमालेको चाहिँ के भन्छ गठबन्धन पनि सफल हुन्थ्यो। तर उहाँले त्यो गर्नुभएको छैन। उहाँ न बिरामी भएर हो कि उहाँ अथवा कतै पनि उहाँले सोचे जस्तो काम गर्नुभएको छैन। त्यसैले अहिले जनताको जुन निराशतालाई क्यास गर्न तथाकथित राजावादीहरू प्रतिगमनकारीहरू उठिरहेका छन्। त्यसो भएको हुनाले कि छिटो काम गर्नुहोस् तपाईँहरू, शिक्षकका मागहरू पुरा गर्नुहोस् त भनेर शेरबहादुरले भनिसके। त शिक्षकका मागहरू पुरा शेरबहादुरले भनिसके, पार्टनरले भनिसकेपछि त पुरा गर्नु पऱ्यो नि ओलीजीले। अहिलेसम्म गर्न सक्नु भएको छैन, गर्नु भएको छैन, गर्नु होला तर ढिलो भयो। त्यसो भएको हुनाले विपक्षी दलले त स्वाभाविक रूपमा भन्ने नै भयो नि। यथास्थिति जब जनताको निराशताको क्यास प्रतिगमनले नगरोस् भनेर नयाँ सुधारात्मक सरकार बनाम, ओलीजीले काम गर्न सक्नु भएन भन्ने कुरा त प्रतिपक्षी दलको नेताले भन्नु त्यो स्वाभाविक कुरा हो।
तर यो अहिले दैनिक आन्दोलन 8-10 वटा हुने गरिरहेको छ, तपाईँलाई कतिको जानकारी छ? यो विभिन्न आन्दोलन चारैतर्फबाट आन्दोलन, यो सरकार त चारैतर्फबाट घेरिएको देखिया छ नि त अहिले।
घेर त्यसरी आन्दोलन डेमोक्रेसीमा हुन्छ नि, सरकार घेरिँदैन क्या नानी।
तर यति धेरै यति धेरै आन्दोलन भएको थिएन।
होइन किन नहुनु, पहिला तपाईँलाई थाहा छैन 51 सालदेखि अहिलेसम्म हजारौँ आन्दोलन भएको छ। हामीले कति आन्दोलन गऱ्यौँ, आन्दोलन हुन्छन्, त्यो आन्दोलन शान्तिपूर्ण रूपमा हुनुपर्छ, मागहरू पुरा गर्नुपर्छ सरकारले। सरकार भनेको गार्जेन हो। जस्तो ओलीजीले 15वटा आन्दोलन 20वटा आन्दोलन भए पनि बसेर छलफल गरे भइहाल्नु, बालुटार बोलाउनु, ठ्याक्क लाएर आन्दोलनकारी नेताहरूलाई बोलाउनु, यो माग पुरा गर्न सकिन्छ, यो सकिँदैन, यो ढुकुटी यही हो, ढुकुटी देखाइदिए भइगयो नि। यही अब जस्तो शिक्षकका माग चाहिँ 9 सूत्रीय माग सबै जायज छन् मेरो विचारमा, किनभने उनीहरूले के मागेका छैन भने जस्तो त्यसै थाहै गरेर पनि भनेको छैन, जाँच लिएर थाहै गरेर भनेको छैन। जस्तो कोही कोही शिक्षकको चाहिँ 18 वर्षसम्म अस्थायी छन्, तिनलाई त अन्याय भयो होइन। त्यसैले त्यस्तालाई पनि हेर है, मानवीय स्वभावले हेर भन्ने खालका मागहरू। र अर्को कुरो शिक्षकले स्थानीय निकाय भन्दा हामी प्रदेशमा बस्छौँ, प्रदेश एउटा हाई स्कुलको 12 क्लासको हेडमास्टर चाहिँ फर्स्ट क्लास हुन्छ, अब एउटा चाहिँ गाविसको कर्मचारी चाहिँ सिइओ भनौँ न, कार्यकारी अधिकृत सेक्सन अफिसर हुन्छ, त्यसले चाहिँ त्योभन्दा ठुलो हाई स्कुलको हेडमास्टर हुन्छ, त्यहाँ त्यो त प्रोटोकल पनि मिलेन नि स्थानीय निकायमा बस्नलाई। कि तपाईँले के गर्नु पऱ्यो भने स्थानीय निकायको गाउँपालिकाको अध्यक्षलाई पनि सहसचिव बराबर मानेर दिनु पऱ्यो सरकारले होइन। त्यस अनुसार त्यहाँ गाउँपालिकामा पनि सहसचिव पठाउनु पऱ्यो होइन। नभएदेखि एउटा सेक्सन अफिसरको अन्डरमा सहसचिव बराबरको फर्स्ट क्लास हेडमास्टरलाई राख्न मिल्दैन। तर उनीहरूले प्रदेश अन्तर्गत बस्छौँ, यो माग हाम्रो पुरा गर भन्नु जायज माग हो, त्यो पुरा गर्दै भइहाल्यो नि। अनि त्यो सडकमा नाचगान गरिरहेका छन् दशौँ दिनसम्म, ओलीजी चाहिँ कानमा तेल हालेर बस्नु भएको छ, अनि काङ्ग्रेस रिसाइहाल्छ नि, काङ्ग्रेस पनि रिसाउँछ, अरू पनि रिसाउँछन्,
त्यही भएर कङ्ग्रेस रिसा हो कि त्यसमा अरू पनि केही कारण छन्?
अरू केही छैन।
शिक्षककै कारणले रिसाएको हो त कङ्ग्रेस?
शिक्षक मात्रै होइन, अरू पनि छन् नि मागहरू, नर्सका मागहरू। अस्ति मैले माइतीघर मण्डलामा नर्सहरूको धरना कसिया देखाएको थिएँ, डाक्टरको देखाएको थिएँ, कुलमानको पनि छ।
कुलमानको पनि छ,
बेकार कुलमानलाई किन हटाएको होइन?
यता गभर्नरको कुरा पनि छ।
अब यहाँ सुन्नु न, मेरो विचारमा, अब मेरो विचार तपाईँ मार्फत मेरो ओलीजीलाई के छ भने, ओलीजी अझै पपुलर हुन मन छ भने कुलमानलाई तपाईँको चाहिँ एउटा चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत यो विद्युत प्राधिकरणलाई पनि ह्यान्डल गर्ने एउटा चाहिँ महानिर्देशक बनाउनुहोस्,
कुलमानलाई अन्तर्राष्ट्रिय शक्ति लाग्यो भन्छ नि त।
मेरो सुझाव हो। अनि अन्तर्राष्ट्रिय शक्ति लागेको छैन, यहीँका शक्ति लाग्यो भने के को अन्तर्राष्ट्रिय शक्ति लाग्छ? नहुने कुरा गरेर हुन्छ? अन्तर्राष्ट्रिय शक्ति कसैको केही पनि कोही पनि अन्तर्राष्ट्रिय शक्ति छैन, हामीले हो, हामीले माग पुरा गर्ने हो, हामीले गरेको आन्दोलन हो, हामीले ल्याएको गणतन्त्र हो। कुनै शक्तिले केही गर्दैन, मान्छे यहाँको नउठिकन शक्तिले के गर्छ? केही गर्नै सक्दैन भने होइन, त्यो बेकार कुरा हो, हुँदै होइन।
तर जेमा पनि अन्तर्राष्ट्रिय शक्तिलाई त जोडिन्छ नि त।
46 सालको आन्दोलन हामी आफैले गरेको होइन, 62 63को आन्दोलन हामी आफैले गरेको, माओवादी जनयुद्ध आफैले गरे हुन्, यहीँको हतियार खोसेर गरे हो, बाहिरबाट हतियार ल्यायो त होइन नि, होइन, एकदमै गलत कुरा हो।
बाहिरबाट हतियार इम्पोर्ट भयो, एक्सपोर्ट भयो भन्छ।
त्यो बाहिरबाट मान्छेले अनुमानका भरमा हुँदैन, रिसर्च गर्नुहोस् न। यहीँका तपाईँ यिनीहरूले सुरु
इन्डियाले भनिरहेछ त प्रचण्डलाई हामीले समर्थन गऱ्यौँ, हामीले त्यसलाई उसलाई प्रोटेक्ट गऱ्यौँ, उसको मार्फत हामीले यहाँ जनयुद्ध बनायौँ भनेको छैन।
हत्तेरिका त्यो बेकुफहरूले तिनले प्रोटेक्ट, तिनले त पक्रेर थुन्थे। जस्तो प्रचण्डलाई
प्रचण्ड के अरे इन्डियामै बस्या हो कि होइन त्यत्रो वर्षमा?
होइन, इन्डियामा भूमिगत रूपमा बसे नि, त्यहाँ इन्डियामा त हिजो लेनिन पनि उहाँ तपाईँको चाहिँ तपाईँलाई थाहा छ, लेनिन फिनल्यान्डमा बसेर रुसमा क्रान्ति गर्थे।
तर इन्डियाले बचाएको उसले भनेको छ त।
होइन, इन्डियाले थाहै पाएन नि बस्यो, कहाँ बस्यो कहाँ बस्यो
अझ एउटा उसमा त प्रचण्डजी हतार भयो है भुटान बनाउनलाई नेपाल भनेर, सिक्किम बनाउनलाई नेपाल पनि भनिसकेको छ इन्डियाले त।
कहाँ थाहै पाएन नि। कसले?
इन्डियाले।
इन्डियाले जे पनि भन्छ त्यो दुई चारजना इन्डियाका दुई चारजना पत्रकार, दुई चारजना ती एक्सपर्टहरू कुरा नसुन्नुहोस् तपाईँ, त्यहाँको संस्थापना पक्षको कुरा सुन्नुहोस्। इन्डियामा तपाईँको चाहिँ बाहिर चाहिँ भूमिगत बाहिरै अन्तर्राष्ट्रिय रूपमा नेता भएर बसेका, प्रवासमा बसेका, राजा महेन्द्रको विरुद्ध बसेका दुईजना नेता हुन्, एउटा विश्वेश्वर प्रसाद कोइराला, एउटा पुष्पलाल मात्रै हुन्। प्रचण्ड भन्ने मान्छेलाई कसैले चिनेको पनि थिएन। उनी भूमिगत रूपमा बसे, इन्डियामा बसे पनि त्यो प्रचण्डले यत्रो ठुलो आन्दोलन गर्लान् भन्ने इन्डियाको खुफियालाई थाहा पनि थिएन,
इन्डियाको खुफियालाई थाहा नै थिएन, त्यति चलाक थियो प्रचण्ड।
थिएन नि, के थाहा हुनु होइन। चलाख तपाईँले कुरै पनि पहिला आन्दोलनै उठिया थिएन। एउटा दुनाईमा घटना घटिसकेपछि इन्डियाको अलिकति कान ठाडो भएको दुनाईमा क्या, दुनाईमा जब डिएसपी कार्यालय उनीहरूले हाने होइन, त्यहाँका डिएसपीलाई अपहरण, सिडिओलाई अपहरण गरेर लिएर गइसकेपछि इन्डियाको चाहिँ तपाईँको अलिकति चनाखो भयो होइन। त्यसपछि सम्पूर्ण माओवादी कार्यकर्तालाई पक्रिँदै यता नेपाल सुपुर्दगी गर्दै गयो इन्डियाले।
त्यसो भए प्रचण्डलाई कुनै पनि
प्रचण्ड त आइहाल्यो त्यहाँबाट त, डरले भागेर यहाँ रोल्पामा आएर रोकेर बसेन इन्डियामा। जब त सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् पहिला, यहाँ महेश्वर दाहाल छ पत्रकार, राम कार्की छन् सुपुर्दी गरेर आएको, सुरेश आले मगर छन् होइन, यिनलाई उहाँ पक्रेर सुपुर्दी गरेर नेपाल पठाएर ऊ यहाँ मारिदिन्थे।
तर इन्डियामा
यहाँ अन्तर्राष्ट्रिय के भन्छ युएनमा, हामीले युएनमा लगेर यिनीहरू चाहिँ मारिन्छन् भनेर यिनको नाम लगेर दियौँ हामीले, नेपालको मानवाधिकार कर्मीहरूले युएनमा। नभए सुरेश आले ऊ त्यहाँ 55 जना मान्छेलाई एकै चिहान बनाएर मलाई पनि आँखामा पट्टी बाँधेर लगाएको थियो, बुझ्नु भएन। त्यसले गर्दाखेरि त्यो कुनै कुरा पनि होइन। प्रचण्ड त्यहाँबाट जब इन्डियाले पक्रिन्छ यहाँ सुपुर्दी गर्छ भनेर कपिलवस्तुको बाटो भूमिगत रूपमा भागेर रोल्पामा गएर बसो होइन। इन्डियामा धेरै बसेन, 2 वर्ष बस्यो, 2 वर्षपछि आफ्ना कार्यकर्ता झन् पक्रिने भइहाले। ऊ पटनामा देवेन्द्र पौडेल चिन्नु भएको छ?
ए भनेपछि प्रचण्डलाई इन्डियाको समर्थन थिएन, एक्लै उनले त्यस्तो जनआन्दोलन गरे।
थिएन नि, कहाँ इन्डियासम्म माओवादीलाई इन्डियाको समर्थन हुन्छ, नाउँ माओवादी हुन्छ, कहाँबाट गर्छ इन्डियाले?
नाम माओवादी भएर हुन्छ र काम पनि त माओवादी जस्तो हुनु पर्यो।
होइन नि, तपाईँले मान्नुहोस् न, आफ्नो दर्शनले हुँदै होइन।
तपाईँले मान्नु परेन माओवादीको जस्तो काम गरेको छ नि त। माओवादीले के काम गरेको छ माओवादीको जस्तो?
हल्ला हेर, माओवादी किन माओको काम उनीहरू त गणतन्त्र ल्यायो नि, गणतन्त्र माओवाद भनेर
गणतन्त्र ल्याएर, नामको गणतन्त्र ल्याएर हुन्छ?
किन के त के नाम गरिरहेको छ त अहिले गरेको छ उसले।
के गर्नु परेन?
प्रचण्डले लास्ट स्टेजमा तपाईँलाई भ्रष्टाचार नियन्त्रण गर्न भुटानी शरणार्थी काण्डका मान्छेलाई पक्रियो, आफ्नै कृष्णबहादुर महरालाई पक्रेर जेल हाल्यो, उसको छोरो अहिले जेलमा छ, अहिले त्यो नन्दकिशोर पुनको छोरालाई जेल हालेको छ, उसले गर्न खोजेको थिएन।
त्यस्तो काम गरे भए किन जनता अहिले आक्रोशित छन् यी नेताहरू?
आएको छैन नि, कहाँ आक्रोशित छन् उनीहरू?
किन छैनन्?
छैनन् है, उनीहरूसँग छैनन्, यो सरकारसँग छन्।
अब
सरकारले काम गर्ने भन्ने हो जनताको छैन नि।
ए प्रचण्डसँग छैनन्, प्रचण्डसँग जनता छन्।
उहाँ हेर्नु त मधेसमा हेर्नुहोस् न कति मान्छेले फुल माला दिएर गरिरहेको देख्नु भएको छैन?
त्यो त प्रतिपक्षमा जो बस्यो त्यसलाई फुलमाला दिन्छ नि, हो त।
हो, त्यो त जहाँ पनि त्यही हो।
अनि
त्यसैले तपाईँले के बुझ्नु भने मेरो भनाइ त्यो फेरि म यो ओलीको विरोधी पनि होइन, बुझ्नु भएन। ओलीले काम गर्नुपर्छ, अहिलेसम्म 9 महिना पो गरेर गर्न नसकेको, बरु अहिले एउटा काम गरेछ।
ओलीले कामै गर्न सकेन, फेल भयो सरकार। सरकार फेल भयो।
अहिले चाहिँ भ्रष्टाचारीले सर्वोच्चले कन्फिस्केट गरेको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्न सुरु गरेछ। आज मैले जनआस्था पढेँ, त्यो राम्रो काम एउटा ओलीजीको होइन, अहिलेसम्म एउटा होइन।
एउटा काम अहिलेसम्म 9 महिनासम्म एउटा काम।
अब नभए त राम्रो काम गर्नु त कसले सोचेको यहाँ महँगी नियन्त्रणदेखि जस्तो भनौँ न, अहिले मालपोत कार्यालय भन्नुहोस्, लाइसेन्स नियुक्ति गर्ने कार्यालय, जति पनि जनपक्षीय कार्यालयहरू छन्, डाइरेक्ट भ्रष्टाचार त्यहाँ त्यसैलाई नियन्त्रण गरे भयो, डेलिभरी दिनु, घटाइदिनु, महँगी नियन्त्रण गर्नु होइन, जनताको राहतका कुराहरू, इकोनोमीका कुराहरू, युवा विदेश निकासी बन्द गर्ने, नयाँ तपाईँ मार्फत मैले पटक पटक भनेको छु, एसएलसी, आइए, बिए, एमएलाई बिना धितो ऋण दिनु, लोन दिनु, लोन कसो प्रोजेक्ट लोन दिनु, यो काम पो गर्नुपर्छ त, अनि पो कम्युनिस्ट पार्टी हुन्छ त। त्यसो भएर उहाँले पनि अब काम गर्न ढिला गर्नु हुँदैन ओलीजीले। मेरो भनाइ उहाँ तपाईँ मार्फत मेरो उहाँ सुझाव हो। म फेरि पोजिटिभ मान्छे, म कसैलाई नेगेटिभ गाली गर्दिनँ कसैलाई पनि होइन। त्यसो भएर उहाँले पनि राजालाई पनि गर्दैन, त्यो अस्ति एउटा फुस्किएको कुरा मात्रै हो, उसलाई पनि किन गर्नु, ऊ नेपाली नागरिक हो, राजाले गणतन्त्रलाई सघाउनुपर्छ।
तर राजालाई त गाली गर्नुहुन्छ तपाईँले। अब जनताले राजा चाहन्छन् भने तपाईँले विरोध गर्नुहुन्छ त?
चाहँदैनन् क्या जनताले, लेखेर राख्नु चाहन्छ, कसले चाहन्छ?
अस्ति फेरि यो के अरे यो नयाँ वर्षमा को शुभकामना हेर्नुभयो कि नै?
मैले हेरेँ राम्रोसँग, उहाँले गल्ती गर्दै हुनुहुन्छ होइन।
राजाको किन गल्ती गर्दैछ?
उहाँले त उहाँ संवैधानिक राजा हो, गणतन्त्रमा आइसक्यो, त्यहाँ उहाँ राजा हुनुहुन्छ त, अहिले उहाँ त नागरिक हो। He has made big mistake.
अब उनीहरूको
अब उनको कुरा, उहाँलाई मेरो के सुझाव छ राजालाई भने, उनलाई पनि म गाली गर्दिनँ, उनीले गणतन्त्रलाई सघाउनुपर्छ। अब उद्योगपति हुने, ठुलो मान्छे हुने, भ्रष्टाचार विरोधी हुने, गार्जेन हुने, सबैको बुढो मान्छे 77 वर्ष पुगिसके, अब उनले के गर्न सक्छन् राजा भएर आएर?
तिनका आसेपासे त्यही कमल थापा, त्यही राजेन्द्र लिङ्गदेनले सुधार गर्छन्?
शेरबहादुरले सक्छन्, केपी ओलीले सक्छन् राजालाई?
होइन, केपी ओली त धेरै राम्रा छन् नि त्यो तुलनात्मक रूपमा।
ए राजाभन्दा
उनले हिजो ल कुरा गर्नुहुन्छ, हिजो उनले आफू प्रधानमन्त्री भएको होइन, उनी आफै प्रधानमन्त्री भए, मन्त्री परिषदको अध्यक्ष भए। अध्यक्ष हुँदाखेरि 1 अरब 75 करोड बजेट राखे, 75 25 10, 1 अरब 10 करोड दुईटा बजेट गरेर।
त्यति बेला त राजालाई नेताले साथ दिएनन् रे नि त।
कसलाई नेताले किन साथ दिने उनलाई?
त्यति बेलामा त्यो समय
उनी घुस्याए राजालाई। राज्यको सम्पत्ति सुन्नुहोस् तपाईँ, 21 जना राजपरिवारका सदस्य थिए पहिला, 9 जना मारिसकेका थिए, जम्मा 12 जनालाई पहिला 12 करोड शेरबहादुर दिएका थिए, उनलाई 1 अरब 10 करोड किन चाहियो?
घुसिया राजा
तलब खानलाई, नेपाली जनतालाई भात खान नपुग्ने, अनि उनलाई 40 लाख तलब, अनि त्यस्तो राजालाई जनताले सपोर्ट गर्छ?
ज्ञानेन्द्रलाई। तर फेरि अहिले जनता फेरि ज्ञानेन्द्रकै सपोर्टमा छन्।
खै कहाँ छन् त? देख्नु भने तिन कुनै घटना उनले घटाएको जनता खै कसले घटाएको त?
उनले घटाएको हो ती
उनले होइन, त्यो उनका समर्थकले घटाए, उनका मण्डली कुण्डली छ नि त, दुर्गा प्रसाईका मण्डली कुण्डली।
त्यो त सरकारकै पक्षबाट त्रुटि भयो भन्छन्, सरकारकै पक्षबाट त्रुटि भयो भने।
कसका? हट, नचाहिने कुरा बिना आरोप लाउँछन्। त्यो सरकारले त्यहाँ पुलिसले गएर त्यहाँ भाटभटेनी लुट्या हो अनि
तर त्यहाँ सुरुमा यो स्टेजमा राष्ट्रिय गान बज्दा बज्दै सुरुवात त यताबाट प्रहरीले गरे होइन?
हट, त्यो तपाईँले अझै राम्रोसँग हेर्नुहोस्, त्यो अहिले तपाईँ टेक्नोलोजी जानेको मान्छे भिडियो हेर्नुहोस्। जब त्यो दुर्गा प्रसाई र एउटा अर्को एकजना भाइ छ, त्यो पनि युट्युबर हो अरे होइन, त्यो भाइले चाहिँ यता पुलिसलाई पेल्ने र तपाईँको चाहिँ निषेधित क्षेत्र तोड्न आइसकेपछि गाडी लिएर पुलिसलाई खिच्न आँटेपछि उसले अश्रु ग्यास हान्दैन हजुर, बाँच्नु परेन उनीहरूले, होइन नि त्यो बाहिर गल स्टेज हान्दाखेरि पऱ्यो स्टेजमा त हाने, यता पनि हाने उता पनि हाने, 10तिर हाने अश्रु ग्यास त, एउटा अश्रु ग्यास नै स्टेजमा पऱ्यो, 20वटा 25वटा हानेछ नि अश्रु ग्यास त होइन।
त्यति बेलामा त्योभन्दा पहिल्यैबाट स्टेजमा हानेको त्यो पनि आउटडेटेड।
त्यसैले सुन्नुहोस्, अब आउटडेटेड त नेपालमा जे छ त्यही, अर्को किनेको छैन होइन।
भनेपछि नेपालमा आउटडेटेड अस्त्र ग्यास।
अब किन्लान् नि त। अब यहाँ अब गरिब देशमा त्यस्तै त हुन्छ नि। त्यसो भएर के छ भने नानीलाई म के भन्छु भने हामी सबैले राष्ट्रिय सहमति गर्नुपर्छ, अब विकास गर्नु पर्यो। राजाले पनि अब म राजा हुन्छु भन्ने होइन, राजा म अब हिजो थिएँ भन्नु पर्यो है।
अस्तिको शुभकामना दिएर उनले गल्ती गरे।
होइन, शुभकामना दिनु अरू सबै ठिक छ। संवैधानिक राजा बहुदलीय प्रजातन्त्र भन्ने, यो संविधानलाई मान्छु भन्नु पर्थ्यो उनले, यो संविधानलाई मान्छु भन्नु पर्यो नि त। यो
खोक्रो बनाइसके नेपाल त एउटा के अरे सुनको कमण्डलुमा चाहिँ भिख मागिरहेछ भनेर अघिल्लो पटक भने अहिले
उहाँले के गर्नुभयो त? अहिले सुन्नुहोस्, ओलीले महिनाको 90,000 तलब खाइरहेछ होइन, रामचन्द्रलाई 1,45,000 दिएछ हो। अनि उहाँ चाहिँ 3 वर्ष राज्य गर्दाखेरि त्यो 58देखि 61 62सम्म गर्नुभयो, 4 वर्ष गर्नुभयो। ल राजस्व कसले बढी खायो, ल हिसाब गरौँ त। त्यसै आलोचना गरेर हुन्छ? उनले सुनको कमण्डलु किन नबनाएको त? हिजो उहाँ माओवादीसँग वार्ता गरेर राम्रोसँग गरेर देश पुरै सुधार गरे भइहाल्थ्यो नि। तपाईँ मार्फत यदि उनले सुनको कमण्डलु भन्छन् भने ल उनका सम्पत्ति सब राष्ट्रियकरण गरौँ न त, शेर्पा होटेल गरून्, सोल्टी होटेल गरून् होइन, सबै राष्ट्रियकरण गरौँ त ल भोलिदेखि।
प्रचण्डसँग पनि त वार्ता गर्न खोजे होइन त उनले?
होइन, कहाँ गरे त? गरेन नि त। गरेपछि प्रचण्डलाई एक आर्मी लगाउने अनि माधव र गिरिजालाई थुन्ने उनको लक्ष्य फेल भएको न हो, नभए उनलाई कसले हटाएको थियो र? अनि उनी आफै जान्ने सुन्ने भएर गर्दा आफै हटे। अब के बुझ्नु पर्यो उनले भनेदेखि अब राजतन्त्र होइन कि उनी आफै राष्ट्रपतिमा उठे भइहाल्यो नि। अझ मेरो विचारमा तपाईँ मान्छन् भने एउटा चाहिँ मैले हिजो अस्ति मैले एउटा गरेको थिएँ, यिनले ज्यादै गरे भने एउटा चाहिँ सेरेमोनियल मोनार्क यसो हिन्दू पशुपतिमा मन्दिरमा पूजापाठ गर्ने खालको होइन, राष्ट्रपति लेभलको होइन क्या, उपराष्ट्रपतिभन्दा तलतिरको एउटा चाहिँ पद क्रिएट गरिदिने हो कि जस्तो नि मलाई लाग्यो हो क्या।
ए छुट्टै पद क्रिएट गरिदिने राजाको लागि,
होइन पक्नु न, राजा राजै होइन क्या, त्यो शाह वंशको हैसियतले भने राजा त उनको कोरोनेसन खै भएको, राजा आधा राजा उनी, पुरा राजा होइनन्, आधा राजा क्या, आधा राजा।
जे हो भने राजा बनेर शासन गरेर आधा होइनन् भने
शासन त आर्मीले दिएपछि शासन भइहाल्छ नि, मलाई दिनु त म पनि शासन गर्छु नि, तपाईँ राजा हुन सक्नुहुन्छ?
तपाईँलाई राजा नभन्ने त बनाएपछि भन्ने कि नै?
होइन होइन, म होइन, राजाको के हुन्छ भने सुन्नुहोस्, राजाको कानुन नियम के हुन्छ भने पहिलो थ्रोनमा बस्ने, त्यसपछि राज्याभिषेक गरिसकेपछि पुरा राजा हुन्छ क्या, राज्याभिषेक नगरेको आधा राजा हो त्यो, बुझ्नुभयो न, यी पुरा राजा होइनन्।
ए भनेपछि उनी पुरा राजा होइन।
अब त्यसमा नि गइसके यिनी विस्थापित राजा हुन् होइन, पूर्व राजा पनि भन्नु हुँदैन, विस्थापित होइन। त्यसो भएर उनले अब के गर्नु पर्यो भने उनको सम्पत्ति छ, उद्योग धन्दा खोल्नु पर्यो होइन, यी अहिले दलहरूलाई सनाखो भएर गर्नु पर्यो। म गणतन्त्रलाई मान्छु, भ्रष्टाचार विरोधी हुँ, नेपाली जनताको सेवक हुन्छु भनौँ भने हामी सबैले उनलाई समर्थन गर्छौँ।
ए
गणतन्त्रलाई सघाउनुपर्छ उनले।
बरु पार्टी खोलेर आउने
पार्टी खोलेर आएमा हुन्छ नि बास।
त संसारको कुन राजाले पार्टी खोलेर देख्नुभयो तपाईँले?
ल किन उहाँ कम्बोडियामा किन खोलेको छैन?
तर ऊ त राजै भएर बसेका छन् नि, राजै भएर बसेका छन् नि त्यहाँ त।
कम्बोडियामा राजाको छोराले पार्टी खोलेर प्रधानमन्त्री छन् नि। है राजा होइन, बाबु उनी नरोत्तम सिंहानो राजा, उनको भतिजो त अहिले विपक्षी दलको नेता छ त्यहाँ, राजै हो पनि होइन। किन खोल्दैन?
राजा त राजै छन् नि।
जहाँ पनि पार्टीको भारतमा कर्ण सिंह पनि काश्मीरका राजै हुन्, काङ्ग्रेस आईको नेता छन्, त्यहाँदेखि किन नखोल्नु राजा? राजा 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 भन्ने मान्छे होइन, राजा त गइहाल्यो नि।
भारतमा त राज्यहरू टुक्रा टुक्रा थिए, तर नेपालमा त पुरै सिङ्गो नेपालको एउटा राजा थियो नि त।
होइन कहाँ पुरै सिंह सानो देश हो नि त्यो भारत, काश्मीर के सानो छ? काश्मीर सानो, भारत नेपालमा ठुलो छ।
जे पनि टुक्रा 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 थियो नि त पहिला।
पख्नुहोस् न, सिङ्गो भए पनि काश्मीर पनि ठुलो त अहिले इन्डियाले होइन बेलायतले एकीकरण गरिदिया त हो भारत पनि। भारत भन्ने देशै थिएन पहिला त, नेपाल थियो भारत थिएन क्या, बुझ्नुभयो न। मगध थियो, मेवाड थियो,
त्यही भएर भारतको पुरै सिङ्गो भारतको राजा त थिएनन् नि त।
भारतको सिङ्गो राजै हुन सक्दैन थियो, विभिन्न प्रान्त थिए, पछि इन्डियाले गरिदिएको पो त।
नेपालको जस्तो सिचुएसन होइन नि त त्यहाँ।
त्यसले नेपाल त सानो देश हो, यहाँ राजा थियो, राजा थिए, विभिन्न राजा थिए, त्यो यिनलाई मात्रै किन मान्ने राजा त? अब उसलाई मानौँ न, अब गणतन्त्र आइसक्यो, यलम्बरको सन्तानलाई ल्यायो भयो नि त।
ए भनेपछि एलम्बरको सन्तान आएपछि तपाईँलाई राजा लाग्नुहुन्छ?
भए पख्नुहोस् न, अंशु वर्माको ल्याए भयो, यलम्बरको ल्याए भयो, होइन यिनलाई मुस्ताङी राजा ल्याए भयो, त्यहाँ यसो होइन मान्दिनँ म त गणतन्त्रवादी हुँ।
ल भन्नु न, तपाईँले अंशुवर्माको एलम्बरको मुस्ताङको राजाले आएपछि तपाईँले मान्नुहुन्छ? ज्यानको राजा तपाईँले किन भन्नुभयो त त्यस्तो?
होइन पख्नुहोस् न, मेरो भनाइ के भने यिनले क्लेम गर्नु हुँदैन। अब गणतन्त्र आइसक्यो, संविधान मानिसकेपछि यिनी अब राष्ट्रपतिमा उठ्यो भयो नि, बरु संविधान संशोधन गरौँ मिलेर, होइन डाइरेक्ट राष्ट्रपति उठ्ने प्रावधान राखौँ, होइन तपाईँ पनि उठ्नुहुन्छ, म पनि उठ्छु, उनी पनि उठ्छन्, प्रचण्ड पनि उठ्छन्, होइन।
राजालाई भोट हालिहाल्छन् नि त्यस्तो हो भने।
कसले हाल्छ? न मलाई हाल्छ नि, के ठेगान? किन हाल्ने उनलाई भोट? किन सारा सम्पत्ति राष्ट्रको पनि तिनीहरूले खाने अनि तिनलाई भोट हाल्छन् जनताले? आमै कुरा गर्नु तपाईँले,
तर अहिले देख्नु भएको छैन भने तपाईँले के राजाको पक्षमा जनता उठेको तिनकुनेमा देख्नु भएन?
कहाँ छन् जनता? मैले 1-2% जनता भएर के हुन्छ, त्यसले के गर्छ र?
अस्तिको त्यो यो शुभकामना पछि झन् पुरा जनताहरू एकदम हौसिएका छन् अहिले।
कहाँ कता हौसिनु? खै त्यो हौसिँदैन कोही पनि। हेर्नु होला न को हौसिन्छ यहाँ मान्छेले। अब दलहरूका पछि छन् कि राजाका पछि छन् भने त भोलि देखिन्छ नि त। बिचरा अस्ति त्यो के अरे नवराज सुवेदी बुढा मान्छे होइन, उनी त उसो भरे त्यो के
बुढो मान्छेलाई कारवाही गरेर के गर्नु खोज्या?
कारवाही कहाँ गरेको छ उनलाई?
जुन कारवाही गर्ने धर्म देखाएर
त्यो कारवाही होइन, उनले त त्यहाँ त्यस्तो खालमा तिनका सेनामेनाले ढुङ्गा हान्ने के भन्छ हिंसा गर्ने गरेपछि त लिनु पऱ्यो नि जिम्मेवारी उनले, बुढाले लिनु परेन, कारवाही त हुने नै भयो।
त्यो बिचरा 78 वर्षको मान्छेलाई, 78 87 वर्षको, सरी 87 वर्षको मान्छेलाई नजरबन्दमा राखेर उनलाई कारवाही गर्न खोजेर चाहिँ यो गणतन्त्र बलियो हुन्छ?
कहाँ 78 87 वर्षको भयो त्यो त सुन्ने बलियो हुन्छ, कारवाही त नगर्नु, कारवाही उनले त्यहाँ
राजालाई कारवाही गरेर यो गणतन्त्र बलियो हुन्छ
बलियो हुन्छ, बलियो गर्नुपर्छ। हिजो हामीलाई किन कारवाही गरेको राजाले?
भनेपछि
मान्छे किन मारेको हामीलाई? हाम्रो ल यज्ञबहादुर थापालाई किन मारेको, भीमनारायण श्रेष्ठलाई किन मारेको, पिस्करमा किन मारेको, ती दाहालहरूलाई किन मारेको, हाम्रो दुर्गानन्द झालाई किन मारेको? उनलाई चाहिँ के गर्ने? उनले अहिले के कारवाही गरेको छ गणतन्त्रले? नवराज सुवेदीलाई सम्मानजनक रूपमा घरमा राखिदिएछ, केही कारवाही गरेको छैन।
नवराज सुवेदीलाई त नजरबन्दमा राखेको छ।
नजरबन्द त सम्मानजनक राखेको छ नि त, होइन? हामीलाई त आँखामा पट्टी बाँधेर लान्थे यिनले, हामीलाई त आँखामा पट्टी बाँधेर लगे यिनले।
87-88 वर्षको मान्छेलाई त्यो बेलामा त आँखामा बन्द के अरे पट्टी बाँधेर त लगेनन् होला नि त।
किन नलानु? कति मान्छेलाई माओवादी जनयुद्धमा बुढो मान्छेलाई 90 वर्षका मान्छेलाई आर्मीले गोली हानेर मारेको छ।
त्यो त माओवादीले पनि गरेको छ नि।
तपाईँलाई हजारौँ उदाहरण दिन्छु म। गर्छ नि त, त्यो दोहोरो युद्धमा त हुन्छ नि।
अनि
त्यसैले तपाईँले के बुझ्नुहोस् भने अब यी कुरा होइन, युद्ध गर्ने नजरबन्द गर्ने कुरा नगरौँ। अब राष्ट्रिय सहमति, राष्ट्रिय मेलमिलाप, सबै दलहरू एक हुनु पर्यो, होइन?
राजासँग राष्ट्रिय वार्ता गर्ने?
अब होइन, राजासँग त वार्ता किन? राजाले त हामीलाई सघाउनुपर्छ। अब वार्ता होइन, उनले उद्योगपति भएर बस्नु पर्यो, उद्योगपति हुनु पर्यो, हामीलाई सघाउनु पर्यो क्या। किन वार्ता गर्ने मसँग?
किन नगर्ने?
किन गर्ने एउटा व्यक्तिसँग?
उनका पक्षमा पनि त जनता थुप्रै छ नि।
किन तपाईँसँग नागरिक, तपाईँसँग वार्ता गर्ने? ल तपाईँ पनि नागरिक, राजा पनि नागरिक, किन वार्ता गर्ने? त्यो पनि विस्थापित राजा, राजै नभनौँ न, नागरिक भनौँ न।
ए राजा सामान्य नागरिक नेपालको,
नागरिक त हो नि, सामान्य नागरिक त हो नि। नाक छन्, आँखा छन्, मुख छन्, के छ त त्यहाँभन्दा बढी?
तर सामाजिक सञ्जालमा देख्नु भएको छ
मैले हेरेको छु कि यो सामाजिक सञ्जालले केही नाप्दैन, छोडिदिनुहोस्। सामाजिक सञ्जालले केही गर्नेवाला छैन, केही गर्दैन।
यो सरकारले त सबको मुख बन्द गर्ने काम गरेको छ। यता बालेनलाई पनि दबाएकै छ, यता रविलाई जेलमा, राजालाई पनि।
के छ? बालेन रवि आफ्नो आफ्नो कर्मले फसेको रवि जेल, सरकारले केही गरेको छैन, न्यायाधीशले गरेको थियो। सरकारले न्यायाधीशलाई हस्तक्षेप गर्नै सक्दैन।
रविले
सरकारले भनेको टेर्दैन टेर्दैन न्यायाधीशले, बुझ्नु
जीवी खोज्ने हो कि रविलाई जेल हाल्ने हो? खासमा जीवीलाई खोज्ने हो कि रविलाई जेल हाल्ने हो?
के अरे?
खासमा
होइन, रविलाई जेल हाल्ने त सरकारले जीवीलाई खोजेन, यो सरकारले गल्ती गर्यो, तपाईँसँग म सहमत छु, जीवीलाई खोज्नुपर्छ, तुरुन्तै खोज्नुपर्छ। रविलाई जेल हाल्ने चाहिँ त्यो न्यायाधीशले हालेको, यो सरकारले होइन, बुझ्नु?
कुरा बुझ्नु, रविलाई जेल हालेको न्यायाधीशले उसले धरोटीमा छुट्याएको थियो, त्यो ढकाल भन्ने न्यायाधीशले कता कताबाट के पर्यो उसले हालिदियो, अब सर्वोच्चले छोड्छ उसलाई तारिकमा, भइहाल्यो मेरो विचारमा।
अब यता फेरि यो बालेनलाई पनि एकदमै चुपै बनाइदियो अहिले।
बालेनको त के छ र, बालेन आफै के रहेछन् भने उनी चाहिँ के भन्ने, उनलाई ऱ्यापर, उनी राजनीतिक ज्ञान रहेनछ भन्नु पर्यो उनलाई। राजनीतिक ज्ञान भएको मान्छेले एउटा आफ्नो कार्यकारी अधिकृतसँग झगडा गर्ने अनि कार्यकारी अधिकृत आएर बस्ने ठाउँमा ताल चलाइदिन्छ कुनै मेयरले, त्यस्तो काम गरेपछि त उनले चाहिँ कहिले सिंहदरबार जलाउँछु भन्छन्, कहिले टुक्जा खोलामा लगेर सबैलाई पुरिदिन्छु भन्छन्, अनि त्यस्तो नि मेयर हुन्छ? जिम्मेवार हुनु पऱ्यो नि त। पढेल फेरि इन्जिनियर रे, मास्टर गरेको रे, अनि
भनेपछि
त्यहाँ उनले होइन, अब बालेनले पनि मिल्नुपर्छ, बालेनसहित हामी सबै मिल्नुपर्छ। अब झगडा गर्नु हुँदैन, बालेन अथवा हर्क साम्पाङ अथवा दलहरू सबै मिल्नुपर्छ।
तर यहाँ त बालेन भर्सेस केपी ओली भएको छ नि त अहिले।
भए छैन बिचरा बालेन, केपी ओलीको बालेन त नाति हो, के नातिसँग के झगडा गर्छ उसले? नातिसँग कोही हजुरबाले झगडा गर्छ?
बालेन अब मेयर भएर बसेको मान्छे होइन, अब त्यहाँ कति धेरै बार्गेनिङको कुराहरू पनि आयो बाहिर, सिसिटिभी फुटेजमा देख्नु भएन?
किन के बार्गेनिङ हुन्छ र? तपाईँको उता देशको प्रधानमन्त्री हो बालेन, एउटा काठमाडौँ महानगरको मेयर हो। काठमाडौँमा 14-15वटा नगरपालिका छन्, काठमाडौँ महानगरको मेयर हो उनी, कुरा बुझ्नु हो। त्यसमा पनि उमेरको हिसाबले पनि नाति पुस्ता हो होइन। नाति पुस्तासँग हजुरबाले झगडा गर्दैन, हजुरबाले सुझाव दिएको। केपी ओलीजीले बालेनलाई के सुझाव दिए भनेपछि तपाईँले कर्मचारीसँग मिलेर काम गर्नुहोस् भनेन हो, के छ र अरू? उनले भनेको त्यति हो, त्यति मिलेर काम गरे भइगयो नि।
उनले भनेको त्यति हो, मिलेर भनेको के मिलेर भ्रष्टाचार गर्ने?
मिलेर भने भ्रष्टाचार गर्ने होइन, कर्मचारीसँग भ्रष्टाचार नगर्ने रोक्नु, तर मिल्नु क्या। कुन कर्मचारी यो चाहिँ मेरो त्यो चाहिँ तेरो कर्मचारी हुँदैन क्या। कर्मचारी चाहिँ तपाईँ आए पनि ऊ आए पनि सब मिल्नु पऱ्यो नि त होइन। त्यसो भएर त्यति भने उहाँले।
ठिक छ, अब जे होस् राजावादीहरू एकदमै अब सक्रिय भएर आइरहेका छन्, यो अवस्थालाई त हामी नकार्न सक्दैनौँ नि अहिले होइन।
मेरो विचारमा उहाँहरू पनि अब राष्ट्र निर्माणमा उत्पादन आन्दोलनमा लाग्नुपर्छ र विस्थापित राजाका पक्ष मान्छे भए पनि अब खेतीपाती गर्नु पऱ्यो, बङ्गुर पाल्नु पऱ्यो, माछा पाल्नु पऱ्यो, यो आन्दोलन सान्दोलन नगर्नुहोस् तपाईँहरू पनि, अब नगर्नुहोस् भने मेरो भनाइ क्या।
आन्दोलन नगर्ने,
माछा पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्, पैसा कमाउनुहोस्।
तपाईँहरूले राजतन्त्रको विरुद्धमा आन्दोलन गर्न हुने, राजावादी गर्न नहुने?
हामी त डेमोक्रेसी आइसक्यो नि, हामीले त गऱ्यौँ, त्यो त गर्नु, हामी त्यो त जनताको पक्षमा गऱ्यौँ नि हामीले त।
तर जनता कहाँ खुसी छन् त गणतन्त्र आएर?
जनता धेरै खुसी छन् डेमोक्रेसी आएकोमा, तर एउटै कुरामा बेखुसी छन्, केमा छन् भने रोजगार दिनु पऱ्यो।
रोजगारी छैन, गरिबी बढिरहेछ, जनता यहाँ रोजगार नभएर विदेशतिर विदेशिने क्रम जारीको जारी छ, देख्नु भएको छैन?
हो, अब दिनु पऱ्यो नि त, हामी दिन्छ नि, अब दलले दिन्छ नि त। होइन, तपाईँले एउटा कुरा पख्नुहोस् न, मेरो कुरा सुन्नु। तपाईँ के हुन्छ भने ल ठिक छ, एकछिनको लागि लो गरेन अरे, यो गणतन्त्रले गरेन अरे, अब हामी टोइलेटमा गएर थुनिन्छौँ भनेर टोइलेट गएर पस्ने कि त्यो टोइलेटभन्दा त्यो अहिलेको फोहोरभन्दा सफा सफा गणतन्त्र ल्याउने, उन्नत गणतन्त्र ल्याउने होइन। ओली, शेरबहादुर, प्रचण्डलाई फ्याँकेर नयाँ तपाईँ जस्तो मान्छे प्रधानमन्त्री हुने नि 84को चुनावमा तपाईँ हुने नि, किन राजतन्त्र ल्याउने?
राजतन्त्र नल्याउने,
नल्याउने, चाहिँदैन, राजतन्त्र चाहिँदैन। तपाईँ प्रधानमन्त्री हुनुहोस्, जित्नुहोस्, अथवा संविधान संशोधन गरेर राष्ट्रपतिमा उठ्नुहोस्। राष्ट्रपतिमा उठ्ने अधिकार पूर्व विस्थापित राजालाई पनि दिउँ, उनका छोराछोरी नाति नातिना जो उठ्छन् ठिक छ,
तर इन्डिया लागिरहेछ अरे, केही भन्छ,
त्यो गरौँ। लागेको छैन, लाग्दैन। इन्डिया लागेर चाइना लागेर केही हुँदैन, नेपाली जनता लाग्नुपर्छ।
छिमेकी राष्ट्रहरू लागिरहेछ नि त अहिले।
लागेर पनि हुँदैन, यहाँ मान्छे उठ्नु पऱ्यो नि।
सूचना त तपाईँलाई पनि होला नि त, सूचना त तपाईँलाई पनि होला नि यो विषयमा।
होइन, सूचना किन नहुनु, लागेको छैन क्या, लागेर पनि हुँदैन। सुन्नुहोस्, आफ्नै मान्छे यहाँभित्र नउठिकन हुँदैन क्या। त्यसरी यहीँभित्र हुनुपर्छ। दुई यहाँ राजा आउनलाई 50 लाख मान्छे उठ्नुपर्छ, 50 लाख उठ्दै उठ, कहाँ छ 50 लाख?
उठ्यो भने के गर्नुहुन्छ? राजाको सामान्य एउटा यो के अरे प्रजातन्त्र दिवसको दिनमा दिएको यो अभिव्यक्ति नयाँ सब के अरे नयाँ वर्षको शुभकामनाले त यत्रो तहल्का मच्चियो भने यदि उनले आह्वान गरे ल आऊ जनता भनेपछि के हुन्छ होला?
केही भएन, खै त खै, अब हेर्नुहोस् अस्ति केही नै हुँदैन। को आउँछ? नरोबा चुन नरोबा कोही पनि आउनेवाला छैन। एक दुईजना दुई चारजना मान्छे आएर केही हुँदैन, केही हुँदैन, नडराउनुहोस्।
केही हुँदैन।
गणतन्त्र, उन्नत गणतन्त्र चाहिन्छ, जनगणतन्त्र चाहिन्छ अझ।
तर अहिले त केपी ओलीलाई चारैतर्फबाट घेराबन्दी गरे त हो भनेपछि केपी ओलीको काम छैन।
भने केपी ओलीलाई फ्याँक्ने, केपी ओलीलाई त किन केपी ओली नाम लिने? शेरबहादुरलाई फ्याँकौँ न।
केपी ओली जब प्रधानमन्त्री हुन्छ नि यो विभिन्न समस्या किन आउँछन्?
अब त्यो त उहाँलाई सोध्नुपर्छ, मलाई सोध्ने होइन।
तपाईँलाई पनि त सोध्नु पर्यो, तपाईँले राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ।
होइन, मलाई
यी फेरि केपी ओली यो यी सबै जति नेताहरू छन् तपाईँले त नजिकबाट चिन्नुहुन्न नि त।
पख्नु न, नजिक मैले सबैलाई चिन्छु, म राजा पनि चिन्छु।
अनि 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 त्यसैले मैले तपाईँलाई सोधेको, शेरबहादुर देउवा या अन्य व्यक्ति हुँदाखेरि हुँदैन।
सुन्नुहोस् न, उहाँले तपाईँलाई प्रिन्सिपलले के भन्छ पख्नु न, केपी ओलीजीले काम गर्न सक्नु भएन भने उहाँलाई फ्याँक्ने हो, शेरबहादुरले गर्न सक्नु शेरबहादुरलाई फ्याँकिन्छन्। अहिले काठमाडौँ भ्यालीमा त्यत्रा भोट आएका रवि लामिछानेले दुईवटा कुरा गल्ती नगरेको भए ऊ हिरो हुन्थ्यो। एउटा अमेरिकन पासपोर्टमा यहाँ काम नगरेर नेपाली नागरिकता आउन साथ लिएको भए हुन्थ्यो। दोस्रो, त्यो ग्यालेक्सी टिभीमा अडिट गरेर आफू फरफारा लिएर गएको भए अहिले ऊ हिरो हुन्थ्यो। जनताले त अल्टरनेट खोजिहाल्छ नि, अर्को पार्टी आओस् न। हाम्रो भनाइ के भने एमालेको विकल्प अर्को पार्टी आओस्, माओवादी आओस्, माओवादीको विकल्प अर्को पार्टी आओस्, समाजवादी आओस्, काङ्ग्रेसको विकल्प राप्रपै आओस् न।
पार्टी चाहिँ आओस्।
चुनाव आवधिक चुनाव हुनु पर्यो क्या।
तर पनि मैले के भन्न खोजेको भने प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, माधवजी हुनुभयो, झलनाथजी हुनुभयो, तर सबैभन्दा बढी क्रिटिसाइज चाहिँ केपी ओली प्रधानमन्त्री भएको बेलामा हुन्छ। र यिनी जति यिनी आन्दोलनहरू पनि के अरे केपी ओली भएकै बेला हुन्छ, विरोध पनि केपी ओली भएकै बेला हुन्छ।
होइन, उहाँमा अलिकति लेजेन्ड्री के छ भने उहाँले आफूलाई सरलतामा ढाल्नुपर्छ, आन्दोलनै हुँदैन। उहाँले पहिला पनि नेकपा हुँदा पनि 9 जनाको उहाँको समिति थियो है, 9 जनाको चाहिँ स्थायी समिति थियो। त्यो स्थायी समितिमा कसलाई कहाँ राख्ने के गर्ने भनेर सल्लाह गरेको भए पार्टी नै फुट्ने थिएन। 52 भाइ नियुक्ति गर्नु, उहाँले आफ्ना मात्रै नियुक्ति गर्नुभयो, प्रचण्डसँग सोध्नु भएन, माधवसँग सोध्नु भएन, होइन।
अहङ्ता बढ्यो,
त्यसैले उहाँमा अलिकति अलिकति त्यो चिज छ। पछि बिस्तारै उहाँले रियलाइजेसन गर्दै आउनु भएको छ। प्रचण्डसँग उहाँले सुधारात्मक कदम चाल्नु भएको छ, दुईपटक उहाँले प्रधानमन्त्री बनाइसक्नुभयो। अब शेरबहादुरलाई पनि शेरबहादुरसँग घुलमिल हुँदै हुनुहुन्छ, उहाँ बिस्तारै उहाँको दिमाग सुध्रिँदैछ।
दिमाग सुध्रिँदैछ, अहिलेसम्म बिग्रिएको थियो दिमाग।
बिग्रिया त थिएन, अलि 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 दम्म थियो, त्यो दम्म बिस्तारै अब राम्रोसँग आउँदैछ।
ठिक छ, अब यो अन्तिममा चाहिँ गठबन्धन परिवर्तनको कुराहरू आइरहेछ। इन्डियाले पनि केपी ओलीलाई मन नपराएको कुराहरू पनि छ, किनभने अहिलेसम्म निमन्त्रणा पठाएको छैन भ्रमणको लागि।
यहाँ तपाईँलाई भन्ने म केपी ओली असारको पहिलो साता इन्डिया जाँदै हुनुहुन्छ हो, एकदम हो, नरेन्द्र मोदीजीले निमन्त्रणा गर्नुभएको छ, दिनुभएको छ।
हो, एकदमै दिनुभएको छैन रे त, निमन्त्रणा दिनुभयो र प्रधानमन्त्रीले? कसले भन्यो तपाईँलाई?
त म यसले भनौँ भने किन तपाईँलाई भन्छु र मलाई थाहा छ त्यो कुरा।
जे होस् असारको पहिलो हप्ता उहाँ जाँदै हुनुहुन्छ,
जानुहुन्छ
कसरी यो सम्भव भयो अहिले?
सम्भव भयो, दियो नि मोदीजीले दियो, उहाँ मोदी र उहाँ साथी साथी हुनुभयो, दियो त।
ए त्यसो भए अब चाहिँ नेपालमा गठबन्धन परिवर्तन हुने सम्भावना छैन।
गठबन्धन परिवर्तन हुनसक्छ, नहुने कुरो छैन।
केपी ओली कसरी जानुहुन्छ त इन्डिया?
अब इन्डिया गएर आएपछि हुनसक्छ गठबन्धन त, संसदीय के इन्डियाले भन्दैमा गठबन्धन हुन्छ र हुन्छ भन्ने हुन्छ, हुँदैन नि।
ए भनेपछि अब कङ्ग्रेस र माओवादीको गठबन्धनमा सरकार बन्छ?
अब हुनसक्छ त्यो संसदीय अङ्कगणितमा उहाँले राम्रो काम गर्नुभएको भएदेखि यो चर्चै आउने थिएन।
ए
जस्तो गगन थापाले प्रधानमन्त्रीको चाहिँ बेडमा बिचौलिया पुग्यो भने, होइन पक्नु न, बिचौलिया कसरी पुग्यो त भन्दा उहाँले सुधार गर्नु पऱ्यो नि, शिक्षकका माग पुरा गर्नु पऱ्यो, नर्सका पुरा गर्नु पऱ्यो, सिस्टम छलफल गर्नु पऱ्यो, महँगी नियन्त्रण गर्नु पऱ्यो, यी काम गर्नु भएन भन्ने कुरा न हो, होइन।
हो भन्नुभयो हो।
त्यसो भएको हुनाले अहिले चाहिँ उहाँहरूको बिचमा शेरबहादुरजी र ओलीको बिचमा बिटर वार्ता भइसकेपछि अब गर्छु भनेर उहाँले भन्नुभएको छ। 2-3 महिना हेर्ने होला नि त शेरबहादुरले फेरि, त्यो हो कि कुरा।
2-3 महिना हेर्ने, नभए असार पछाडि,
हजुर, असारमा त निमन्त्रण आउँछ, असारको पहिलो साता जाने भनेर निमन्त्रण परिवर्तन भयो, जान पाउनुहुन्न, अर्को प्रधानमन्त्री जान्छ, शेरबहादुर जालान्।
त्योभन्दा अगाडि गठबन्धन परिवर्तन भयो भने जे होस् तपाईँलाई पनि यो गठबन्धनमा विश्वास छैन।
विश्वास त मलाई गठबन्धनमा विश्वास छैन भन्ने होइन, मेरो त सबैको राष्ट्रिय सहमति हुनु पऱ्यो क्या, मेरो यो मात्रै यो र ऊ भन्ने होइन।
त्यसो अबको प्रधानमन्त्री को बन्छ?
अब त शेरबहादुर, अब त त्यो त डेफिनेट उही हो,
शेरबहादुर। केपी ओली यो एमाले पार्टीबाट यो गठबन्धनबाट निस्किए पनि शेरबहादुर नै हुने हुन् कि प्रचण्ड हुने हुन्?
शेरबहादुरै हो अब प्रधानमन्त्री शेरबहादुर।
कि प्रचण्ड हुने हुन्? प्रचण्ड।
प्रचण्ड अहिले हुनुहुन्न, शेरबहादुर देउवा हुन्छन्।
शेरबहादुर देउवाकै पालो हो अहिले।
बरु एउटा कुरा मेरो शेरबहादुरलाई सुझाव के छ भने तपाईँ मार्फत बुढो हुनुभयो तपाईँ, शेखरलाई दिनुहोस् एकपटक।
ए शेखरलाई प्रधानमन्त्री बनाउने।
मेरो विचार है त्यो चाहिँ, शेरबहादुर दिन्न त्यो शेर, मेरो चाहिँ विचार तपाईँ मार्फत भनिदिनुहोस् क्या, किन शेखर एउटा कहिले पनि पदमा बसेका छैनन्, नराम्रो गर्छन् कि
ए भने शेखरले अब गर्छन्, शेरबहादुरले नगरेको काम।
होइन होइन, त्यो अनुमान गरेको नि, गर्छन् गर्दैन पछि भनौँला म। अहिले ओलीले पनि त गर्छन् भनेको थिएँ मैले, अहिले अल्छी भए गरेन भनेर म भनिरहेको छु, त्यो त पछि भन्ने कुरा हो। मेरो विचारमा शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो
7 पटक हुने उहाँको ज्योतिषले भनेको छ, अब 2 पटक त अझै बाँकी छन्।
भने होला त्यो त, होला पख्नु होला त्यो त उहाँको ज्योतिषीले जेसुकै भनुन्, तर मेरो विचारमा अहिले चाहिँ उहाँ बुढो पनि हुनुभयो, शेखरजीलाई दिनुहोस् भने नि मेरो सुझाव तपाईँ मार्फत,
अनि अहिले दिनुहुन्छ उहाँले शेखरजीलाई? ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत अब राष्ट्रिय सहमति गर्नु पऱ्यो, अब उत्पादन आन्दोलन गर्नु पऱ्यो, अब चाहिँ तपाईँ युवा विदेशी निकासी बन्द गर्नु पऱ्यो, युवाहरूलाई चाहिँ यहीँ रोजगार दिनु पऱ्यो। यहाँ कसरी दिने? एसएलसीलाई 10, आइएलाई 15, बिएलाई 20, एमएलए 25 लाख बराबरको प्रोजेक्ट लोनको व्यवस्था अर्थ मन्त्रालय यो र एउटा वेब ल्याएर चाहिँ नेपाललाई 5 वर्षभित्रमा हराभरा बनाऊँ होइन। निराशा कसैतिर पनि नआओस्, सबै हिजोका विस्थापित राजा पनि राष्ट्रिय सहमतिमा आउन्, दलहरू पनि राष्ट्रिय सहमतिमा आउन्, शान्ति छाओस्, मेलमिलाप होस्। तपाईँ मार्फत यही मेरो शुभकामना।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
मेरो पनि मुनाजीलाई, प्यारी छोरीलाई हार्दिक शुभकामना।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।